हामीले धेरैभन्दा धेरै गुरुदेवहरूलाई लगायौँ र हामी सफल हुन नसकेर हार खाइसकेर अब यो बाटोमा चाहिँ नलागौँ जस्तो भइसकेको थियो।
हजुर।
कुल बिनाको पितृ बिनाको कुनै पनि कुरो अगाडि बढ्दै बढ्दैन। पितृ खुसी नभएसम्म कुल त खुसी नहुनु हुँदो रहेछ भनेपछि पहिला पितृ कार्य जो जसले गर्न पाउनुहुन्छ उहाँहरूले आफ्नो पितृदोष छ कि छैन त्यो बुझ्नु पर्यो र यदि पितृदोष छ कुलदोष छ भने त्यसको समस्याको समाधानको लागि एकमात्र ठाउँ भनेको जय होस टेलिभिजनै हो। कुलको नै आशीर्वाद भन्नुपर्छ, श्रद्धेय गुरु बाको then हो यो।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
विश्वको कुलधामी एक हौं, जय होस टेलिभिजन चलाउँ। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमा नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी अहिले जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा 77 जिल्लाबाट कुलका धामीहरूको आगमन हुने क्रम बढ्दै आएको छ। आज भने मेरो साथमा धादिङ जिल्ला गजुरी गाउँपालिकामा रहनुभएका कुलका धामी मेरो साथमा हुनुहुन्छ। जय होस टेलिभिजनमा जोडिनु भएको कति भयो र कुलको धामी भइसकेपछि के कस्ता कुराहरूको भूमिका निर्वाह गर्नुपर्छ र कुलको धामी हुनु र नहुनुमा फरकहरू के कस्ता छन् भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुल धामीसँगका संवादका कुराकानीहरू तपाईमा जोड्ने ठूलो कोसिस गरेकी छु। धेरै भूमिका नबाधिकन सिधै जान्छु कुल धामीतर्फ।
कुलको नाममा बत्ती बालेको सुन्न म सक्दिन, आफ्नो कुललाई कसैले यति धेरै अछुत बोलेको।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
जय होस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो दिनेश डल्लाकोटी।
हाल केमा व्यस्त हुनुहुन्छ?
म अहिले मेरै पेसामा व्यस्त छु र फुर्सदको समयमा यसै गरी विभिन्न कार्यक्रमहरूमा चाहिँ गुरुदेवले जुन आयोजना गर्नुभएको कार्यक्रमहरूमा उपस्थिति जनाउँछु र आफूले गर्न जानेका सकेका कुराहरू चाहिँ मैले गर्दै आइरहेको छु।
हजुर। तपाईँ नेपाल कुलधामी समाजको सदस्य पनि हुनुहुन्छ। यस कुलधामी समाजको सदस्य हुनु पाउँदाको अनुभव चाहिँ के कस्ता छन्?
यो गुरुदेवले योभन्दा अघिल्लो साल जुन समिति बनाएर एउटा 77 जिल्लामा रहनुभएका कुलका धामीहरूलाई एकत्रित गरेर जुन कार्यक्रम गर्नुभयो त्यो कार्यक्रम एकदमै स्वागतयोग्य कार्यक्रम थियो। योभन्दा अगाडिका दिनमा कसैले पनि यस्ता कार्यक्रमहरू राख्नुभएको थिएन र चाहिँ गुरुदेवले जुन कार्यक्रम राखेर कुलको धामीलाई प्रमाणित गरेर प्रमाणपत्र पनि दिनुभएको छ। यसले गर्दाखेरि कुलका धामीहरूलाई पनि हौसला मिलेको छ र यो अभियानले गर्दाखेरि जो जसले विश्वास नगर्नेहरूलाई पनि विश्वास गर्नलाई बाध्य बनाएको छ र त्यही कुलधामी समाजको एउटा सदस्य हुन पाउँदा म पनि कुलको धामी हुँ भनेर चाहिँ आफ्नो गाउँठाउँमा आफ्नो वंशमा भन्न पाउँदा एकदम गौरव लागेको छ।
कसरी अगाडि बढाउने अभियानमा लाग्नु भएको छ नेपाल कुलधामी समाज?
मान्छेहरू जन्मिसकेपछि कुल बिनाको कुनै पनि कार्यहरू सम्पन्न हुँदैन र सर्वप्रथम त हाम्रो परम्परादेखि चल्दै आएको हरेक जात जातिमा हरेक जात जातिदेखि सम्पूर्णमा चाहिँ एउटा न एउटा कुलको जन्म भएको छ। त्यो कुलको चाहिँ धामी कुल भइसकेपछि धामी अनिवार्य हुन्छ। हाम्रा पुर्खाहरूले गर्न जानेनन् अथवा बिगारे अथवा के कारणले गर्दा हो अथवा गुरुदेवहरू त्यही अनुसारको नभेट्नु भएर होला, सामाजिक सञ्जालको जमाना थिएन, त्यस कारणले गर्दाखेरि उहाँहरूले भनेको जस्तो गुरुहरू पाउन नसक्नु भएको कारणले गर्दा पछि पर्नु भएको रहेछ। अहिले जुन गुरुदेवले जय होस टेलिभिजन खोलेर अभियान चलाउनु भयो, हामी धेरै मान्छे त्यहाँ जोडिन पायौँ र चाहिँ कुलको चाहिँ कार्यहरूको बारेमा सबैलाई राम्रोसँग बुझ्ने र जान्ने मौका पाए।
हजुर।
त्यस कारणले गर्दा यो कुल समाजको स्थापना भएदेखि नै जो जहाँ जति हुनुहुन्छ धेरैभन्दा धेरैको समस्याहरूको समाधान भएको चाहिँ मैले पाएको छु।
तपाईँ कुलको धामी हुनुभएको चाहिँ कति भयो?
म लगभग मैले दुईटा पूजा चलाइसकेको छु।
हजुर।
त्योभन्दा अगाडि त अब धेरै नै दुःख पाएका थियौँ, अहिले 2 वर्ष पुरा भयो।
वंशमा के कस्ता परिवर्तनहरू आएका छन्?
मेरो व्यक्तिगत हिसाबले भन्न पाउँदा त आफ्नो कुल वंश हाँक्न पाउनु भनेको यो सबैलाई जुर्ने अवसर होइन, यो कुलको नै आशीर्वाद भन्नुपर्छ।
हजुर।
श्रद्धेय गुरु बाको then हो यो। कुलको आशीर्वादको कारणले गर्दाखेरि यो पाउँदा चाहिँ सायद यो सबैले पाउने कुराहरू होइनन्।
हजुर।
यो पाएकोमा चाहिँ म एकदम आफैले आफैलाई गौरव गर्छु र आफ्ना दाजुभाइ वंशहरूलाई पनि मैले आफूले जानेको कुराहरू भनेर सिकाएर आफ्नो कुलको चित्त बुझाएर वंशमा उन्नति र प्रगतिको बाटोमा लिएर जानुपर्छ भन्ने चाहिँ मैले मूल अभियानै मैले चाहिँ त्यो गर्नुपर्छ भनेर म लागेको छु।
विशेष गरी कुलको धामी भइसकेपछि आफ्नो परिवार र वंशमा कस्ता कस्ता भूमिकाहरूको निर्वाह गर्नुपर्छ?
कुलका धामी भइसकेपछि एउटा अभिभावकीय भूमिका निर्वाह गर्नैपर्छ।
हजुर।
सबैभन्दा नरम हुनु पर्यो, सबैलाई मिलाएर लान सक्नुपर्छ। कति कुराहरू चाहिँ हामीले सोचेको भन्दा भिन्न पनि आउन सक्छन्, त्यसलाई पनि सहर्ष स्वीकारेर नै जानुपर्छ।
डल्लाकोटी वंशले मान्ने कुल चाहिँ कुन हुन्?
अब मैले चाहिँ यो कुरोमा चाहिँ अब हाम्रो देवी पनि छन् र महादेव पनि छन्।
हजुर।
हाम्रो दुईटा देवी र महादेव दुईजना दुईटै छन्।
हजुर। तपाईँको कुलको पूजा गर्दाखेरि विधि विधान त के कस्ता छन् त?
विधि विधान त योभन्दा अगाडि पनि हाम्रो बलि प्रथा चलेको थियो र चाहिँ गर्दै गर्दाखेरि कुलको चित्तहरू नबुझिरह भन्ने भएपछि हामीले धेरैभन्दा धेरै गुरुदेवहरूलाई लगायौँ र हामी सफल हुन नसकेर हार खाइसकेर अब यो बाटोमा चाहिँ नलागौँ जस्तो भइसकेको थियो।
हजुर।
हे हिन्दू भई बाँच्नलाई सिकौँ, रगत चढाई देवीलाई नपुजौँ।
भाग्यको खेल भन्नुपर्छ, कुलपितृको आशीर्वादै भन्नुपर्छ। कहाँ कहाँबाट चाहिँ श्रद्धेय गुरुदेवलाई चाहिँ भेट्ने मौका पाएँ र उहाँको सुझाव सल्लाह अनुसार यहाँ आएर गर्दै गर्दाखेरि अहिले हामीले रक्तबलि त दिएका छैनौँ, हामीले कुपिण्डबाट गुरुदेवको सुझाव अनुसार बलि दिइरहेका छौँ।
हजुर। हजुर।
र अब कुलको पूजामा धेरै कुराहरू पहिला गरेका कुराहरू पनि मिलेका थिए, तर नकारात्मक शक्ति पनि हुँदो रहेछ भन्ने कुरा बुझ्यो र चाहिँ त्यो जो हाम्रो चाहिँ हामीले आफ्नो कुललाई भनेर चढाएका कुराहरू उहाँसम्म नपुग्दा रहेछन्।
हजुर।
त्यस कारण गर्दाखेरि चाहिँ परिवारमा अलिकति मेलमिलाप नहुनु अनि बिमेल भएर चाहिँ एक आपसमा चाहिँ नमिलेर हिँडाएको कन्डिसन थियो भने अहिले चाहिँ त्यो कुरा मिलिसकेपछि दाजुभाइमा राम्रो भनौँ न उन्नति प्रगतिका बाटाहरू मार्गहरू चाहिँ आफै खोलिँदै जान्छन् भन्ने चाहिँ मैले लिएको छु।
हजुर। तपाईँले कतिजना कुलका धामीहरू लगाइसकेपछि श्रद्धेय गुरुदेवलाई भेट्नुभयो?
योभन्दा 12-13 वर्ष अगाडि म बच्चै थिएँ, त्यतिखेर लगाएको थाहा छ। त्यहाँतिखेर 3-4 जना धामीहरू घरमै लगाएर 10 दिन जति कार्यक्रम गरेको। त्यतिखेर त साँझ परेपछि घरमा बस्न सक्ने अवस्था हुन्थेन, कहाँ जाउँ भने जस्तो हुन्थ्यो, के आएको हो के भाव हो भन्ने कुरो अहिले त त्यो कल्पना पनि गर्न सकिँदैन, सम्झिँदाखेरि पनि डर लाएर आउँछ।
हजुर। हजुर।
त्यहाँपछि फेरि हामीले चाहिँ साढे 2-3 वर्ष अगाडि एकजना गुरुदेवलाई ल्याएर लगायौँ। उहाँले 44-45 दिनसम्म कार्य गर्नुभयो। त्यो कार्य गर्दाखेरि पनि धेरैवटा विधान मिल्न पर्ने रहेछ, एउटा मात्र कुरोले नहुने रहेछ। पहिला पठाउनु पर्ने चिजहरूलाई, नकारात्मक शक्तिहरूलाई पठाउनु पर्यो, आफ्नो पितृहरूका चित्त बुझाउनु पर्यो र त्यहाँपछि मात्र कुलको आह्वान गरेर गर्नुपर्ने रहेछ।
हजुर।
हामीले धेरै दुःख पाइसकेपछि गुरुदेवले जुन विधि र विधानले गरिदिनु भयो, त्यहाँपछि अहिले चाहिँ अब भन्नै पर्दाखेरि मेरो बुवा अहिले 82 वर्षको हुनुभयो। 80 वर्षको उमेरदेखि नै लट्ठी बिना नहिँड्ने भइसक्नु भएको थियो। अहिले मैले पहिला पनि भन्दै आएको छु, मलाई मेरो बुवा अहिले युवा जस्तो लाग्छ, उहाँलाई लट्ठीको सहारा चाहिँदैन, अहिले औषधिको मात्रा चाहिँदैन।
हजुर
मेरो आमा चाहिँ अहिले प्यारालाइसिस भएको 10 वर्ष भयो, पाइल्सदेखिको विभिन्न समस्याहरू थियो, कहिले के हुने कहिले के हुने कहिले के हुने।
हजुर।
आजको गुरुदेवको पाइला परेको दिनदेखि आज दिनसम्म त्यस्ता ठुला समस्या परेको भनेको सायद मैले मेरो घरमा चाहिँ पाएको छैन।
धेरै गुरुदेवहरू लगायौँ, 12-15 वर्ष अगाडिदेखि हामीले निरन्तर गुरुदेवहरू लगाउँदै आयौँ, तर हाम्रो समस्याहरू समाधान भएका थिएनन्। गुरुदेवको जुन दिन हाम्रो घर वंशको निवासमा पाइला पर्यो त्यसपछि घर परिवारमा सुख शान्ति समृद्धि भएका छन्। जब 80-82 वर्षको बुवाले पनि आज युवा जस्तो भएर हिँड्न सक्नु भएको छ भन्ने प्रसङ्ग जोड्नु भएको छ। विशेष गरी अरू गुरुदेवले पूजापाठ गर्ने विधि विधान्त सिस्टम र चर्दे गुरुदेव हरि बोहराज्यूले गर्ने पूजा विधि वेदान्तमा फरक चाहिँ के भेट्नुभयो?
आकाश र जमिनको फरक छ। अब अरूहरू आउँछन्, अरू गुरुहरू देव आउनु हुँदाखेरि आउनुहुन्थ्यो, दियो कलश त राख्नुहुन्थ्यो, त्यहाँपछि थाल हान्ने हो, थाल चाहिँ अब चाहिँ देउता बोला बोलाई थाल हाने हाने रातैभरि थाल हाने हाने समाजमा पनि एक हिसाबले चाहिँ डिस्टर्बै हुन्थ्यो।
हजुर
गुरुदेवको त्यो होइन कि गुरुदेव आउनुहुन्छ, विधि विधानले पूजा गराउनुहुन्छ, त्यहाँ चाहिँ अब के चिजमा पढाउने कस्तो चिजमा पढाउने, त्यहाँ टपरीदेखि लिएर त्यहाँ उसको लागि मनपर्ने चिजहरू के के हुन् त्यो कुराहरू सबै तयारी गरेर र उहाँले जुन आफूले सिद्ध गर्नुभएको मन्त्र छ त्यो मन्त्रबाट चाहिँ मलाई त उहाँले बोलिसकेपछि एकै वचनमा हुन्छ जस्तो लाग्छ, कुनै कुरो दोहोऱ्याइरहनु पर्छ जस्तो पनि लाग्दैन।
हजुर
अनि उहाँहरूले चाहिँ गुरुदेवले पूजा गरेर सबै गरेर चाहिँ बुझाएर पढाउनुहुन्छ विधि विधान त भने अरूले चाहिँ बलि दिने नै बलि दियो केलाइदियो केलाइदियो थाहा नै छैन होइन।
हजुर
अब त्यहाँ चाहिँ जुन विधि उहाँहरूले गर्नुभएको छ त्यो विधि गर्ने मान्छे सायद मैले आज दिनसम्म देखाएको छैन। उहाँको मन्त्र र उहाँले सिद्ध गर्नुभएको मन्त्र र विधिले को कारणले गर्दाखेरि नै उहाँले गरेको कुराहरू चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ पूर्ण हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर। तपाईँको परिवार अनि तपाईँको दाजुभाइ र वंशको भनाइ चाहिँ के कस्तो रहेको छ?
अब अहिले चाहिँ हाम्रो दोस्रो पूजा भइसकेको छ र गुरुदेवको हातबाट नै तेस्रो पूजासम्म गुरुदेवले गरिदिनुहुन्छ र त्यहाँपछि चाहिँ हामीहरूलाई पूजा चलाउन गुरुदेवले दिनुहुन्छ। त्यो अनुसारले चाहिँ अबको केही समयमा सायद जहाँसम्म लाग्छ माघ महिनादेखि चैत महिनासम्ममा गुरुदेवको फुर्सद मिल्नु पर्यो, समय मिल्नु पर्यो, तिथिमिति मिलाएर चाहिँ त्यो समयमा हाम्रो तेस्रो पूजा हुन्छ।
हजुर
अब तेस्रो पूजाको तयारीको लागि अब हामी दाजुभाइहरू लाग्नेछौँ र अब अहिले हेर्दाखेरि जो जति हाम्रा त्यहाँ जति घर मिलेर पूजामा सहभागिता हुनुभएको छ उहाँहरू कसैको पनि मैले नराम्रो सुनेको छैन, नराम्रो भएको देखेको छैन, सबैको राम्रो हुँदैछ र हुँदै गर्दाखेरि कर्म आफूले गर्ने हुन्, सबैले आफ्नो कर्म गरेको छन्, कर्म गरे जस्तो गरेका छन् त्यो अनुसारको फल प्राप्त भएकै छ।
हजुर हजुर। कतिपय ठाउँहरूमा रुखको वृक्षमुनि कुलको पूजाहरू गर्ने चलन चल्ती छ। चिलाउनेको फेदमा भयो, अब ठुल्ठुला रुखको वृक्षहरूमा कुल पूजा गर्दै आएका छन्। तपाईँहरूको वंशको चाहिँ कुलकै मन्दिर छन् कि के छ त?
हामीहरूको चाहिँ म बच्चा हुँदादेखि देखेको हाम्रो चाहिँ एक दिन अगाडि गएर त्यतिखेर कटुस अनि चिलाउने हाम्रो चैतको रामनवमीमा गरिन्थ्यो पहिला।
हजुर
अनि रामनवमी तिथिमा गर्दाखेरि चाहिँ एक दिन अगाडि गएर सरसफाइ गरेर अनि चिलाउने र कटुस अरू सबै पात झरेर केही पनि जङ्गलमा स्याउला नपाउने, अनि त्यसैले चाहिँ बारेर चाहिँ अनि चाहिँ हाम्रो चाहिँ बारेरै पूजा गरेको हुन्थ्यो, घाम छेर्नु हुँदैन, घाम देख्नु हुँदैन भन्ने चाहिँ हामीले सुनेका थियौँ।
हजुर हजुर
त्यसैले नै पूजा भइरहेको थियो। र हाम्रो चाहिँ अहिले चाहिँ सायद चितवनतिरको डल्लाकोटीहरूमा चाहिँ मन्दिर मैले देखाएको छु, म गएको छु होइन। हाम्रो यतातिर अरू चाहिँ यो जोगीमारा साइड भयो, यो गजुरी साइडतिर चाहिँ मन्दिरहरू थिएन कसैको पनि। अहिले चाहिँ हाम्रो चाहिँ कुलको मन्दिरै स्थापना गर्न हामी सफल भइसकेका छौँ।
हजुर
त्यो पनि गुरुदेव गएर ठाउँ हेरेर देउता बोलाएर देउताले जुन ठाउँमा भनेको त्यही ठाउँमा आज चाहिँ आफ्नो कुलको मन्दिर बनाउनु पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ कि अबदेखि हामीले चाहिँ जुन पुरानो परम्परा थियो स्याउला काट्न जानुपर्ने, अब स्याउला पाइँदैन, जङ्गल छैन, मास्यो भन्ने थियो। हावाहुरी आउँदाखेरि चैतको महिनामा पूजा गरिन्थ्यो, हावाहुरीले कतिखेर उडाउने हो, के गर्ने हो, कसो गर्ने हो, हामीलाई चाहिँ त्यो चाहिँ जुन छाप्रो बनाएको हुन्थ्यो त्यसलाई नै जोगाएर राख्नलाई नै एकदम गाह्रो थियो नि। त्योबाट हामीले अहिले मुक्ति पाएर चाहिँ हामीले अहिले चाहिँ कुलको चाहिँ अब अहिले चाहिँ पिल्लर उठाएर आरसिसी ढलान गरेर चाहिँ मन्दिर बनाएका छौँ।
हजुर।
हामी त्यो कुरामा पनि एकदमै सफल छौँ।
पूर्णिमा भयो, पञ्चमी भयो, यस्तो तिथिहरूमा हामीले कुलको लागि बत्ती बाल्दै आएका छौँ। तपाईँहरूको वंशमा चाहिँ के कस्तो छ त? वर्षमा एकचोटि गर्नुहुन्छ कि पूर्णिमा अथवा पञ्चमी पारेर कुलको नाममा धुप बत्ती गर्नुहुन्छ कि के छ?
पहिला पहिला चाहिँ हाम्रो चाहिँ अब अप्ठ्यारो परेपछि धुप हाल्ने अनि धुप धुवार गर्ने चाहिँ गरिरहेको थियो। 3-3 वर्षमा पूजा हुन्थ्यो।
हजुर
अहिले चाहिँ हामीले चाहिँ मेन पूजा चाहिँ हामीले वर्षको एकचोटि गरेको छौँ। अहिले गुरुदेवबाट जे विधि गराउनु भएको त्यो गरेका छौँ।
हजुर
त्यहाँपछि जहाँसम्म लाग्छ 3 वर्षमा एकचोटि नै पूजा हुन्छ।
हजुर
र अहिले चाहिँ मैले चाहिँ पञ्चमी दिन चाहिँ मैले घरमै धुप हालेको हुन्छु भने हरेक महिनाको पूर्णिमाको दिन मैले आफ्नो मन्दिरमा गएर सरसफाइ गरेर
हजुर
जे आफूले सकिन्छ त्यो हिसाबले चाहिँ मैले नियमित पूजा गरेको छु। अब ठुलो पूजाहरू गर्नलाई चाहिँ अब हाम्रो बाजागाजा पनि चाहिन्छ, अनि त्यस कारणले गर्दा त्यो चाहिँ 3 वर्षमा एकचोटि हुने भयो।
हजुर हजुर।
नत्र भने चाहिँ अब महिनाको एकचोटि चाहिँ हामीले चाहिँ नियमित पूजा चाहिँ, नियमित भन्छु मैले त्यसलाई चाहिँ, महिनाको एकचोटि पूर्णिमाको दिन चाहिँ हामीले चाहिँ आफ्नो कुलको मन्दिरमा गएर चाहिँ पूजा गरेको छु।
कुलको धामी हुनु र कुलको धामी नहुनुमा फरक के भेट्नुभयो?
फरक धेरै नै हुँदो रहेछ। म पहिला जिम्मेवार विहीन थिएँ, बाबुबाजेले गरिहाल्छ, आफूभन्दा ठुलो बाठो छन्, म त घरको फेरि कान्छो छोरो पनि, उनीहरूले गरेपछि मलाई भइहाल्छ नि भन्ने सोच थिएँ।
हजुर
त्यो होइन रहेछ। कुलले जसलाई रुचाउनु भयो वहीँबाट हुनुपर्ने रहेछ, त्यसमा रुचाइदिनु भएको छ, एकदम खुसी लागेको छ र बढीभन्दा बढी जिम्मेवारी बनाइदिनु भएको छ।
हजुर हजुर
अहिले हरेक कुरो चाहिँ बोल्दा होस्, बस्दा होस्, हिँड्दा होस्, भनौँ न हरेक ठाउँमा चाहिँ बाबु तेरो चाहिँ यति हो है, तैँले यतिसम्म गर्न मिल्छ, एउटा मलाई चाहिँ अनुशासनमा हिँडाइदिनु भएको छ।
हजुर।
योभन्दा पहिला अनुशासित विहीन थिएँ भने अहिले चाहिँ धेरै कुराहरू चाहिँ बाबु तेरो कर्म गर्नुपर्ने तैँले यो है, अब आइन्दा चाहिँ तँ यस जा है भनेर चाहिँ एउटा जुन सिकाइदिनु भएको छ त्यो चाहिँ एकदम सकारात्मक छ। मेरो जीवनमा नै सायद धेरै नै चेन्ज आइसकेको छ र अझै आउने क्रम जारी छ। अब यसको अन्त्य चाहिँ अब सायद नहोला, जहिले पनि अब यो सिकाइको कुरो हो, सिकाइ कहिले पनि नसकिने रहेछ। मैले एउटा शिक्षाको रूपले लिएर मैले मानव भएर जन्मिसकेपछि मैले आफ्नो कुल वंशको लागि के गर्नुपर्ने रहेछ भन्ने कुरा मैले मेरो सिकाइको सुरुवात भएको छ।
कुल उतार्नका लागि धेरै सङ्घर्षहरू गर्नुपर्छ। वंशले मात्र सङ्घर्ष गरेर हुँदैन, उस्तै गुरुको मेहनत पनि त्यत्तिकै पर्छ र गुरुदेवबाट पनि त्यत्तिकै सङ्घर्षहरू हुनुपर्छ र गुरुदेवले पनि त्यस्तै मेहनत गर्नुपर्छ भन्ने कुराहरू हामीले सुन्दै आएका थियौँ। तपाईँको वंशको कुल उतार्नका लागि तपाईँले कति सङ्घर्ष गर्नुभयो र गुरुदेवको मेहनत कति पर्यो?
हामी त पात्र मात्र हौँ, हामी त्यहाँ जति घर छौँ, हामी अब अहिले यहाँ पूजा गर्ने डल्लाकोटीहरू, हामी एउटा पात्र मात्र हौँ।
हजुर हजुर
हामीबाट हामीलाई साधारणभन्दा साधारण ज्ञान पनि थिएन। गुरुदेवको अथक प्रयास, मेहनत, उहाँको धैर्यता, उहाँको सहनशीलता, त्यो कारणले गर्दा नै हामी आज सफल भएर भर्खरै केही कुरा सिक्न पाइरहेका छौँ, केही कुरा जान्दैछौँ।
हजुर
म त भन्छु, म अहिले पनि भने म सिक्ने क्रममा छु। सायद अलिकति धैर्य गर्न नसक्ने गुरु भएको भए अथवा त्यस्तै खालको मान्छेहरू भएको भए यो सम्भावना नहुने कुरा थियो। एकदमै ठुलो कुरो रहेछ यो। मान्छेले साधारण कुरो सोचेको छ, यो केही पनि होइन। त्यो नबुझेर जब मान्छेले बुझ्दै जान्छ यसको गहिराइमा चाहिँ पौडिन सुरु गर्छ।
हजुर
हामी भर्खरै छेउमा छौँ, धेरै अनन्त अन्तसम्म जानुपर्ने रहेछ, धेरै गहिराइसम्म पुग्नुपर्ने रहेछ। हामीले सुरु गरेका छौँ। यो सबै हुनुमा चाहिँ श्रद्धेय गुरुदेव हरि बोहराज्यूको नै हात हो। मैले भने हामी त पात्र मात्र हौँ, हामी मान्छे मात्र हौँ।
हजुर
हामीसँग कसैले उठाउने, कसैले बस्ने, के खाने के गर्ने भन्ने पनि राम्रोचालले चाहिँ ज्ञान नभएको मान्छेलाई आज यहाँसम्म ल्याउनु भएको छ। सम्पूर्ण कुरा चाहिँ गुरुदेवकै हातको।
तपाईँ एउटा अन्धकारमा बसेको मान्छे, जब तपाईँ नर्कमै हुनुहुन्थ्यो, त्यति धेरै दुःख कष्ट पीडाहरू भोग्नु भयो र धेरै ठाउँमा भौतारिनु पनि भयो। कुलको खोजीमा धेरै ठाउँमा जाँदा जाँदा दिक्क भएर जय होस टेलिभिजनमा जोडिनु भएको आज तपाईँ त्यो नर्कबाट आज स्वर्गमा पुगे जस्तै अन्धकारबाट उज्यालोमा प्रवेश गरिसक्नु भएको छ। यो गुरुको मेहनत, गुरुको सहनशीलता, गुरुले गर्नुभएको क्रियाकलापले गर्दा आज यो ठाउँमा पुगेँ भन्ने प्रसङ्गहरू हजुरले जोडिसक्नु भएको छ।
हजुर,
अन्त्यमा गुरुदेव अनि हाम्रो सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
म जति पनि हामी सनातन हिन्दू धर्मावलम्बीहरू छौँ, सुरुमै भनेको छु, कुल बिनाको पितृ बिनाको कुनै पनि कुरो अगाडि बढ्दै बढ्दैन। पितृ खुसी नभएसम्म कुल त खुसी नहुनु हुँदो रहेछ भनेपछि पहिला पितृ कार्य जो जसले गर्न पाउनुहुन्छ उहाँहरूले आफ्नो पितृदोष छ कि छैन त्यो बुझ्नु पर्यो। र यदि पितृदोष छ, कुलदोष छ भने त्यसको समस्याको समाधानको लागि एकमात्र ठाउँ भनेको जय होस टेलिभिजनै हो। तपाईँहरूसँग अहिले सबैसँग नेटको सुविधा छ, एन्ड्रोइड सिस्टमको मोबाइलहरू छन्, गुगलको सम्भावनाहरू छ। तपाईँले एकचोटि आफ्नो गुगलमा गएर अथवा कतै गएर खोजेर हेर्नुहोस् त, जय होस टेलिभिजनभन्दा अन्तबाट सायद तपाईँले त्यति धेरै जानकारी पाउनुहुन्न, किनभने हामीले पनि नेटकै माध्यमबाट हेरेका हौँ र चाहिँ यहाँको कुरो आइसकेपछि म त्यत्तिकै अन्धकारमा हाम फालेर आएको मान्छे होइन। गुरुदेवलाई राति 12 बजे भेटेर त्यहाँपछि गुरुदेवले यहाँ बोलाउनु भइसकेपछि उहाँको सुझाव अनुसार यहाँ आएर दुई चारचोटि पूजाको विधि हेरेर चित्त बुझाएर मेरो पनि समस्याको समाधान यहाँ हुन्छ। यदि यहाँ हाम्रो समस्याको समाधान भएन भने अबको दिन उपरान्त चाहिँ यो काममा लाग्दै नलाग्ने भनेर छोड्ने अन्तिम उपायमा पुगेका थियौँ। गुरुदेवले नै हात थापिदिनु भयो, भगवान्ले नै हात थापिदिनु भयो। आज सफल भएर कुलको धामी भनेर म अहिले यहाँ इन्टरभ्यू दिनुको लागि उपस्थित हुन सकेको छु। नत्र भने अहिले कहाँ केमा भौतारिरहेको हुन्थ्यो होला। त्यहाँबाट गुरुदेवले उतारेर यहाँ ल्याइदिनु भएको छ। र त्यसै गरी हाम्रो अब जय होस टेलिभिजनको सम्पूर्ण टिम, श्रद्धेय गुरुदेव, रामेछाप कल्याणकारी सङ्घ, कुलधामी समाज लगायत सम्पूर्ण जति पनि यहाँ आउनुभएका माता पिताहरू हुनुहुन्छ र सम्पूर्ण समस्यामा परेका व्यक्तिहरूलाई तपाईँ एकचोटि यहाँ आउनुहोस्, आफ्नो समस्याको समाधान गर्नुहोस्। यहाँबाट तपाईँको समस्याको समाधान नहुने भने हुँदै हुँदैन। यहाँ विधि र विधानमा हुन्छ, कुनै कुरो अलिकति समय लाग्न सक्छ, त्यसलाई म सहर्ष स्वीकार्छु। गुरुदेव यति व्यस्त हुनुहुन्छ, सायद फोन उठाउनु पनि भ्याउनुहुन्न, म्यासेजहरू हेर्ने ओर्ने भनेको पनि नभ्याउन सक्नुहुन्छ। त्यो समयको व्यस्तताको कारणले गर्दा हो, हामीले पनि बुझिदिनुपर्छ। अब म नै यहाँ आउँदाखेरि 400-500 जना भक्तजनहरू हुनुहुन्छ। मान्छेलाई समस्या सबैलाई आफ्नो समस्या आफ्नैलाई ठुलो हुँदो रहेछ, अनि त्यो अनुसारले हामीले गुरुदेवको नचाहिँदो समय बर्बाद गरिदिनु पनि हुँदैन। समयको एकदम धेरै ठुलो महत्त्व छ। त्यही महत्त्वलाई बुझेर उचित समयमा परामर्श लिएर यहाँ आएर चाहिँ आफ्नो समस्याको समाधान गर्ने एकमात्र थलो जय होस टेलिभिजन हो भन्ने मैले लागेको छु। र जे जति मान्छेहरूलाई समस्या छ, तपाईँले आफ्नो समस्याको समाधान यहाँ आएर गर्न सक्नुहुन्छ, त्यो सेवा सुविधा लिन सक्नुहुन्छ भनेर म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु।
गुरुदेव विशेष गरी हातमा कालो चम्मर अनि हातमा झाडी बोकेर गुरुदेवसँग पाउँदाको अनुभव चाहिँ के कस्तो छ?
हजुरले प्रसङ्ग कोट्याउनु भइहाल्यो। म सुरुमा यहाँ आउँदाखेरि त्यो झारी देख्दाखेरि यो के गर्न लागेको के हो भनेर अचम्म मान्थेँ। अस्ति हाम्रो वहीँ एकजना पुजारी गुरु हुनुहुन्थ्यो, उहाँले नि दाइ यो चाहिँ के हो, हामीले त अर्को काममा मात्र प्रयोग गर्थ्यौँ भनेर सोध्नु भएको थियो। मलाई पनि अचम्मै लाग्थ्यो यो चाहिँ के होला भनेर। तर त्यसमा यति धेरै शक्ति हुँदो रहेछ कि मैले मेरो कुलको पूजाको पहिलोचोटि त्यहाँ जुन हाम्रा दुईवटा भतिजाहरूलाई पनि देउता आउँदाखेरिको त्यो शक्ति कस्तो हो र गुरु भगवती कालीको शक्ति कस्तो हो भन्ने कुरो त्यतिखेर मैले बुझेँ, त्यसको महत्त्व र त्यसको शक्तिको बारेमा। अब कति कुराहरू त अनुभव गरेको छु, अब त्यो आफैले अनुभव गर्ने कुरो हो, यो बाहिर देखिने चिज होइन, चिजै अदृश्य चिजलाई बाहिर फिल्म हेरे जस्तो देखाउन सकिँदैन, यसमा ढुक्क हुनुहोस्। तर जसलाई देउता आएको मान्छेहरू हुन्छ उहाँहरूले आफूले अनुभव गर्नुभएको छ। त्यो भनेको एउटा चिनारी हो, एउटा शक्तिको केन्द्र हो। त्यहाँबाट चाहिँ मिल्ने ऊर्जाहरू भिन्दै छन्। त्यो सबैले आम मान्छेले बोकेर हिँड्न पाउने चिज होइन, त्यसलाई पनि ईश्वरको then हो त्यो। ल तैँले यतिसम्म चाहिँ पाइस् है भनेर गुरुदेवले भर्खरै चमर दिनुभएको छ, एउटा झारी दिनुभएको छ, एउटा घन्टी दिनुभएको छ। अब बिस्तारै अरू पनि चिजहरू, अब देउता बोलाउँदाखेरि लाउने गरगहनाहरू विभिन्न चिजहरू छन् होला, सायद बिस्तारै त्यो सबै प्राप्त पनि हुन्छ होला। अहिले त्यो बोक्न पाउँदा चाहिँ आफैलाई एकदम आनन्द शान्त त्यति भइसकेपछि बोलेका कुराहरू सिद्ध हुन्छन्, गरेका कुराहरू पूर्ण हुन्छन् भन्ने लाग्छ।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेको लागि छुटाउँ।
धन्यवाद। जय होस् सम्पूर्ण।
श्रद्धालु भक्तजन, धादिङ जिल्ला गजुरी गाउँपालिकामा रहनुभएका डल्लाकोटी परिवारको कुलको धामीसँगका संवादका कुराकानीहरू तपाईँमा जस्ताको तस्तै राख्ने। सुरुवातमा गुरुदेव नचिन्दाखेरि आफ्नो वंशमा भोग्नु परेका विभिन्न समस्याहरू र 12-15 वर्षसम्म भोगेका ती भोगाईको साथसाथै 15 वर्षपछि गुरुदेवले आफ्नो निवासमा पाइला टेकिसकेपछि परिवार र वंशमा भएका चमत्कारका बारेमा गुरुदेवले भन्नुभएका कुराकानी जस्ताको तस्तै तपाईँमा राखेँ। संवादका कार्यक्रम के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न अनि भिडियोलाई सक्दो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमा कुलका धामीसँगका विशेष संवादका कुराकानीहरू लिएर भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म लगायत कुलको धामी दिनेश डल्लाकोटी एकैसाथमा बिदा हुन्छौँ। हस्त जय होस्।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।